ल्हेंगे तमु गुरुङ वंशोत्थान प्रतिष्ठान केन्द्रीय समितिको तेस्रो वार्षिकोत्सव सम्पन्न भएको छ। तमु बुद्धिस्ट गुम्बामा शुक्रबार प्रतिष्ठानको वार्षिकोत्सव भव्यताका साथ सम्पन्न भएको हो। गुरुङहरूको १७३ थर मध्येको ल्हेंगे एक हो। ल्हेंगे थरका गुरुङहरू गुरुङजातीमा पुजारी वंशको भएको दाबी गर्ने गर्दछन्। वार्षिक उत्सवमा नेपालको विभिन्न जिल्लाका साथै भारत र भुटानबाट पनि ल्हेंगे गुरुङ प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रतिष्ठानले कार्यक्रममा उमादेवी ल्हेंगेस्यो, पदमा ल्हेंगेस्यो, प्रतिनिधि सभाकी सभासद तथा प्रमुख अतिथि पदम कुमारी ल्हेंगेस्यो, कार्यक्रमका सभापति तथा ल्हेंगे तमु वंशोत्थान प्रतिष्ठानका केन्द्रीय अध्यक्ष तमु ह्युलो छोजधीको प्रदेश नम्बर १ अध्यक्ष कृष्णराज गुरुङ र अग्नीप्रसाद ल्हेंगेलाई सम्मान गरिएको छ। प्रतिष्ठानले ल्हेंगे गुरुङ वंशको उत्थान तथा विभिन्न क्षेत्रमा योगदान गर्ने ६ जनालाई सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि तथा केन्द्रीय सभासद पदम कुमारी ल्हेंगेस्योले वार्षिक उत्सवको शुभकामना प्रदान गर्नुका साथै ल्हेंगे वंश तथा गुरुङ समुदायको उत्थानको लागि आफ्नो ठाउँबाट सधैँ सहयोग गर्ने बताएकी छिन्। कार्यक्रममा विशिष्ट अतिथि तमु ह्युलो छोजधीका केन्द्रीय सदस्य भरत गुरुङ लगायत विभिन्न व्यक्तिहरूले वार्षिक उत्सवको शुभकामना तथा मन्तव्य दिएका थिए। कार्यक्रम ल्हेंगे तमु वंशोत्थान प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कृष्णराज ल्हेंगेको सभापतित्वमा सम्पन्न भएको हो।